नमस्ते दर्शकवृन्द, तर्कको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। नेपालका घटनाहरू साना साना अंशमा जो घटिराखेका छन्, यी साना साना घटनाहरूमा पनि वैदेशिक हस्तक्षेप चाहिँ प्रष्टसँग देखिन थालेको छ। साना साना माइक्रो म्यानेजमेन्टदेखिबाट म्याक्रो म्यानेजमेन्टसम्म चाहिँ वैदेशिक रूपमा जुन स्थिति पैदा भइराखेको छ, यसले देशलाई दुर्घटनातिर लाने खतरा रहिराखेको छ। विज्ञान प्रविधिको विशेषताको आधारमा विश्व व्यवस्था एउटा सानो गाउँमा परिणत भइराखेको सत्यलाई चाहिँ बिर्सन सकिँदैन। तर त्यसो भनिराख्दाखेरि यहाँको हाम्रो देशको मौलिकतालाई चाहिँ आज ध्वस्त पार्नका निम्ति चाहिँ शक्ति केन्द्रहरू लागिराखेका छन्। यी शक्ति केन्द्रहरूले कसरी आफूलाई स्थापित गर्ने र नेपालको स्वतन्त्र अक्षुण्णतामाथि कसरी आफूलाई प्रस्तुत गर्ने, ती खेलहरू बिस्तार बिस्तार भइराखेका छन्। यसले नेपालको सन्निकट भविष्यमा अस्तित्वमाथि नै सङ्कटको सङ्केत चाहिँ स्पष्टसँग गरिराखेको छ। यो सङ्कटबाट समाधान खोजिराखेका सम्पूर्ण नेपाली जनताले चुनाव मार्फतबाट आफूलाई कसरी अभिव्यक्त गर्छन् भन्ने कुराले ठुलो मान राख्ने चाहिँ देखिँदैछ। नेपालको भविष्य, नेपालको भोलिको दिन, यी यावत विषयवस्तुहरूको मूल्य र मान्यताहरूको स्थापित गर्ने कुराको प्रश्न चाहिँ बाँची राखेको छ। यी यावत विषयवस्तुहरूको तर्क गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।